राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीलाई लिएर आन्तरिक असन्तुष्टि चुलिएको छ। पुस 14 गते आयोगमा बुझाएको 110 जनाको बन्द सूचीमा आन्तरिक प्रतिस्पर्धामा अब्बल अङ्क प्राप्त गरेका व्यक्तिलाई प्रतिस्थापन गरी कमजोर अङ्क ल्याएकालाई 1-2 नम्बरमा राखेर विधि विधानको धज्जी उडाएको एक पार्टी केन्द्रीय सदस्यले गुनासो गरेका छन्। आन्तरिक मूल्याङ्कन र प्राइमेरी निर्वाचनबाट प्राप्त गरेका रिजल्ट माग्दा नेतृत्वले पार्टी छोड्ने धम्की दिएको ती सदस्यको आरोप रहेको छ। रास्वपाले समानुपातिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूलाई आवेदन दिन कार्तिक 22 गतेदेखि आह्वान गरेको थियो। पुस 5 गतेसम्म 418 जनाले तोकिएको दस्तुर बुझाएर आवेदन दिएका थिए। तर बन्द सूचीमा आदिवासी जनजातिको तर्फबाट 1 नम्बरमा रहेकी टासी ल्याजोम शेर्पालाई हटाएर सहकोषाध्यक्ष बसुमाया तामाङलाई ल्याउन खोजिएको आरोप छ। यद्यपि अहिले बन्द सूचीको नाम फिर्ता लिन शेर्पाले बताइन्। आफूले फ्री टिबेट पक्षसँग सम्बन्धित रहेको र भएको र दलाई लामासँग सम्बन्ध रहेका जस्ता आरोप लगाएर बदनाम गर्न खोजिएको प्रति उनले आपत्ति जनाएका छन्। यसैगरी आन्तरिक प्रतिस्पर्धामा राम्रो अङ्क पाएकी रन्जु दर्शनालाई बन्द सूचीमा नपर्ने गरी पछिल्लो क्रममा राखिएको आरोप छ। विवेकशील साझाबाट एकतामा आएकी दर्शनाले बन्द सूचीबाट नाम फिर्ता लिइसकेको घोषणा गरेकी छिन्। पार्टी स्थापना कालदेखि नेतृत्वलाई सहयोग गर्दै आएकी केन्द्रीय सदस्य कुसुम श्रेष्ठलाई नेतृत्वले अन्याय गरेको गुनासो आएको छ। श्रेष्ठ अहिले रूपन्देही 3मा उम्मेद्वार बन्न आवेदन दिन बन्द सूचीबाट राजीनामा दिएकी छिन्।